सवारी दुर्घटनाको तुलनामा आत्महत्याबाट मृत्यु हुनेको सङ्ख्या 3 गुणा बढिरहेको छ। समग्रमा आत्महत्या गर्नेहरूमध्ये पुरुषको सङ्ख्या धेरै देखिएको छ। बालकको तुलनामा बालिकाहरूले धेरै आत्महत्या गरेको देखिएको छ। झुन्डिएर विष सेवन गरेर आत्महत्या गर्नेको सङ्ख्या धेरै देखिएको छ। अन्य आपराधिक गतिविधिको तुलनामा आत्महत्या तेस्रो स्थानमा पर्छ। उपत्यकाभित्र काठमाडौँमा सबैभन्दा बढी आत्महत्याबाट मृत्यु भएको सङ्ख्या देखिन्छ भने प्रदेशअनुसार आत्महत्याको सङ्ख्या हेर्दा 1 नम्बर प्रदेशमा सबैभन्दा बढी रहेको छ र दोस्रो नम्बरमा बागमती प्रदेश रहेको छ। बदलिदो समय, आधुनिकीकरण र प्रविधिको प्रगतिसँगै आत्महत्याका घटनाहरूमा पनि बदलिदो प्रवृत्ति हामीले पाएका छौँ। जस्तै हत्या गरे पश्चात आत्महत्या गर्ने, सामाजिक सञ्जालको दुष्प्रभावमा परेर आत्महत्या गर्ने, कारागारमा आत्महत्या, कस्टडीमा आत्महत्या, हिरासतमा रहेको बेला आत्महत्या गर्ने प्रवृत्तिहरू हामीले बढी देखिरहेका छौँ। र आत्महत्यालाई मोलमोलैको रूपमा लिने, धम्कीको रूपमा प्रयोग गर्ने पनि प्रवृत्तिहरू हामीले पाइरहेका छौँ। आत्महत्या सम्बन्धी कानुनी व्यवस्था मुलुकी अपराध संहिता 2074 को भाग 12 185 उपदफा 1 बमोजिम आत्महत्या दुरुत्साहन सम्बन्धी रहेको पाइएको छ र आर्थिक वर्ष 77-78 मा 164 र 78-79 मा 184वटा आत्महत्या दुरुत्साहनका केसेसहरू दर्ता भएका छन्। फिल्डमा कार्य गर्ने बेलामा आत्महत्या दुरुत्साहन सम्बन्धी कारण र असरको सम्बन्ध क्लियर कट तरिकाले हामीले इस्टाब्लिस गर्न नसकेको खण्डमा यो प्रावधानलाई थप व्याख्या गर्नुपर्ने आवश्यकता देखेका छौँ। आत्महत्याबाट विश्वभरिका धेरै मुलुकहरू ग्रसित भएको कारणले गर्दा विभिन्न मुलुकहरूले आफ्ना आफ्नो रणनीतिहरू अपनाएका छन् र रणनीतिहरू यस्ता खालका प्रभावकारी देखिएका छन् जुन मुलुकहरूमा आत्महत्यालाई जनस्वास्थ्यको रूपमा वर्गीकरण गरिएको छ, यसलाई आत्महत्या न्यूनीकरण सम्बन्धी विशेष रणनीतिहरू अपनाइएका छन्। त्यस्ता मुलुकहरूमा हामीले आत्महत्या रोकथाम तथा न्यूनीकरणको प्रभावकारी कार्यहरू देखेका छौँ। विगतमा प्रतिक्रियात्मक कार्यशैलीमा रहेको नेपाल प्रहरी वर्तमानमा आएर सक्रिय कार्यशैलीमा आत्महत्या न्यूनीकरण तथा रोकथामका कार्यक्रमहरूमा लागेको छ भने उद्धार, सक्रिय प्रयासमा रहेका व्यक्तिहरूको उद्धारदेखि लिएर त्यस पश्चातको व्यवस्थापनसम्म हरेक क्रियाकलापमा नेपाल प्रहरीको संलग्नता रहेको छ। विशेष गरी सामुदायिक प्रहरी साझेदारी कार्यक्रमको यसमा उल्लेखनीय भूमिका रहेको छ, जसमध्ये पछिल्लो 4 आर्थिक वर्षमा सामुदायिक प्रहरी साझेदारी कार्यक्रमबाट विभिन्न किसिमका कार्यक्रमहरू सञ्चालनमा ल्याइएका छन् भने सोसल मिडियामा, सामाजिक सञ्जालमा आत्महत्या सम्बन्धी कुराहरू व्यक्त गर्ने अथवा सोही प्रवृत्तिका आत्महत्याका घटनाहरूमा नेपाल प्रहरीको साइबर ब्युरोको पनि प्रत्यक्ष संलग्नता रहेको छ र यसको उद्धार कार्यमा पनि साइबर ब्युरो सक्रिय भएर कार्य गरिरहेको छ।